फेरि पनि हजुरहरूलाई ख्रिस्टीय न्यानो अभिवादन साथै जय मसीह। यस भिडियोमा एउटा छोटो अपडेटलाई हजुरहरूको समक्षमा म राख्नेछु। विशेष गरी मैले फेसबुक वालमा हालैमा पोस्ट गरेको छु एउटा open invitation for healthy debate भनेर। विशेष गरी पास्टर जोन मगर अनि केही समय अघि एउटा पोडकास्ट युएसएबाट या नेपाली भाषामा पोडकास्ट सार्वजनिक भएको हामी सबैलाई विदितै छ, हामीलाई थाहा छ। र विशेष त्यस भिडियोमा के छ भने जब होस्टले प्रश्न गर्छ पास्टर जोन मगरलाई, उहाँले प्रश्न गर्दाखेरि चाहिँ अन्य भाषाको विषयमा के बोल्नै पर्छ भन्दाखेरि हरेक विश्वासीले चाहिँ अन्य भाषा बोल्नै पर्छ अनि जताभावी बाइबलमा पाइन्छ भनेर उहाँले आफ्नो तर्कलाई राख्नुभएको थियो। विशेष गरी अन्य भाषा लिएर यो एउटा हट टपिक हो अनि अन्य भाषा लिएर चर्चमा कन्फ्युजन धेरै आएका छन्, विभाजन पनि हामीले देख्छौँ है, चर्चेसहरू धेरै व्यक्तिहरू डिभाइड भएको, विभाजन भएको कुरालाई देख्छौँ। यो एकदमै शोचनीय विषय र यसलाई ध्यान दिनुपर्ने कुराहरू। हामीले तिनवटा समूहलाई देख्छौँ यहाँनिर। सेसेसनिस्ट भन्ने छन् जसले चाहिँ अन्य भाषा भयो, त्यहाँदेखि अपोस्टल यानि प्रेरित भविष्यवक्ताको जुन चाहिँ अफिसेसहरू छ, त्यो पदहरू छ, अनि अन्य भाषाका कुराहरू चाहिँ यो बन्द भइसकेका छ भनेर उनीहरूले मान्छ। The miracles still उनीहरूले पनि विश्वास गर्छ। अनि कन्टिन्युज या जो चाहिँ कन्टिन्युजम पनि भनिन्छ, उनीहरूले चाहिँ के गर्छ भने यो अन्य भाषा, अपोस्टल, प्रोफेसीहरू अहिले बन्द भएको छैन, यो कन्टिन्युली लगातार रूपमा अहिले पनि एक्जिस्ट गर्छ, यो अहिले पनि रहिरहेको छ भन्ने कुराहरू उनीहरूले विश्वास गर्छ भने अर्को समूह छ न्युट्रल, जो चाहिँ बिचमा छ, कतिजना बोल्दैन, कतिजना चाहिँ बोल्नेले बोलोस् नबोल्नेले नबोल्नुहोस् भनेर उनीहरूले आफ्नो तर्कलाई राख्छ। विशेष गरी त्यो मेरो पोस्टलाई जसले पनि त्यो भिडियो बनाएको थिएँ र जसलाई पनि मैले ह्यासट्याग गरेको छु, यदि तपाईँहरूले पाउनु भएपछि तपाईँहरूको टाइम, तपाईँहरूको मिति, समय मलाई दिनुहोस् अनि म पनि त्यो समय फ्री छु भने, किन म पनि क्लासेसहरू पढाउँछु, मेरो धेरै मिनिस्ट्रीको कामहरू छन्, तपाईँहरूको र मेरो समय मिलेपछि हामी ओपन फेसबुक युट्युबमा लाइभ आएपछि हामीले त्यस भिडियोलाई सार्वजनिक गर्न सक्छौँ, किनभने यो कन्फ्युजन मानिसहरूमा भएको छन् र हाम्रो जिम्मेदारी हो, तपाईँहरूको जिम्मेदारी हो। यदि म एउटा बाइबल विद्यार्थी, एउटा स्टुडेन्ट, तपाईँहरूको भाइ या छोराको रूपमा हजुरलाई प्रश्न गर्दैछु भने तपाईँहरूको उत्तरदायित्व, रेस्पोन्सिबल जिम्मेदारी हो। तपाईँहरूले बिब्लिकल बाइबलीय तौरमा तपाईँहरूले प्रश्नको उत्तरलाई दिन पर्छ र हेल्दी यो डिबेट डिस्कसनको लागि म तपाईँहरूले नै पहिला मलाई निमन्त्रणा कमेन्टमा लेख्नु भएको छ, 5-6 चोटि तपाईँले पठाउनु भएको थियो अनि त्यसलाई स्वीकार गर्दै तपाईँहरूलाई म ह्यासट्याग गरेको छु अनि तपाईँहरूले मलाई त्यस पोस्टलाई पढिसक्नु भएपछि तपाईँहरूको समय र मिति मलाई दिनुहोस्। र धेरै व्यक्तिहरू मैले अघि भने तिनवटा पक्षमा कन्टिन्युजमहरू छ, अनि सेसनिस्ट छ, अनि न्युट्रलमा छ। धेरै चाहिँ वाद विवादहरू भइरहेको हामीले देख्छौँ। र हामीलाई कुनै पनि बाइबलको विषयमा जब पनि हामीले भिडियो बनाउँछौँ या बात गर्छौँ भने यो एकदमै जरुरी छ। अध्ययन भनिन्छ नि, रिसर्च, स्टडी एकदमै जरुरी छ। अनि बिना स्टडी हामीले भिडियो बनाउँछौँ भने आफू त कन्फ्युजनमा छँदैछन्, तर सुन्ने व्यक्तिहरूलाई पनि के गर्छौँ हामीले भ्रमित कन्फ्युजनमा हामीले तुल्याउँछौँ। यसैले हामीलाई सही प्रकारले स्टडी गर्न जरुरी छ। मैले यो विषयमा स्टडी गरिरहेको थिएँ अनि गरिरहेको छु पनि, यो अन्त हुने छैन है, सिकिरहेको छु। विशेष गरी केही कुराहरूलाई म राख्न चाहन्छु जसले पनि यो अन्य भाषाको विषयमा स्टडी गर्न चाहन्छ या पढ्छ या प्रचार गर्छ या भिडियो बनाउँछ, विशेष गरी यो कुराहरूलाई अध्ययन गरेको हुन एकदमै आवश्यक छ। पहिला हेर्छौँ हामीले बिब्लिकल कन्टेक्स्ट। जब हामीले the role of हर्मोनेटिक्स भन्छौँ, बाइबलको व्याख्यान भनेछौँ हामीले, बाइबलको त्यो पदहरूलाई कसरी व्याख्यान गर्नुपर्ने, त्यसको लागि रुल्स एन्ड मेथड, नियम र तरिकाहरू छन्। जथाभावी बोल्नु हुँदैन। हामीले एक्सजेसिस, बाइबलले जे भन्छ त्यही कुरालाई नै प्रचार गर्नु, त्यही कुरालाई भन्नु नै एक्सिजेसिसको रुलले हामीलाई सिकाउँछ। आइसोगोगिक्स भनेपछि हिस्टोरिकल ब्याकग्राउन्डहरू के थियो त्यो कुरालाई नै प्रचार गर्नु। अनि आइसोजेसिस छ जसले चाहिँ म त्यसलाई गोजीलोजी भन्छु, आफ्नै गोजीबाट आफ्नै इनपुट्स, आफ्नै आइडियोलोजी, आफ्नै थट्सलाई उनीहरूले हाल्छ र यो खतरा पनि हो। त्यसैले एक्सिजेसिस भनेपछि सही इन्टरप्रिटेसन, बाइबलले जे भन्छ त्यो कुरालाई भन्नु, सिकाउनु र भिडियो बनाउनेले, प्रचारक जो पनि प्रचार गरिरहेको छ उसको उत्तरदायित्व हो भने अर्को आइसोगगिक्स भनिन्छ, हिस्टोरिकल ब्याकग्राउन्डहरू। अर्को यो कुराहरू याद गर्न एकदमै जरुरी छ। अध्ययन तपाईँले गर्नु छ भने बिब्लिकल कन्टेक्स्ट भन्छ। जब पनि हामीले हर्मोनेटिक्सको कुरा गर्दाखेरि, व्याख्यानको कुरा गर्दाखेरि कन्टेक्स्ट भनिन्छ, बाइबलको सन्दर्भ, त्यो सन्दर्भले के भन्न खोजिरहेको छ हैन, त्यो बिब्लिकल कन्टेक्स्ट हेर्न जरुरी छ। अनि केवल एउटा पदलाई लिएर मात्र हामीले आर्गुमेन्ट गर्न ठिक होइन, त्यो बुद्धिमत्ताको कुरा होइन। अनि मर्कुस 16 भनिन्छ, हामीले नेपालमा 16 भनिन्छ भने दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर मैले सुनेको 16 भनिन्छ। खेर त्यो विषय होइन, म पनि 16 भन्छु। मर्कुस 16 9देखि 20मा धेरैले त्यो कोट गर्छ कि अन्य भाषा बोल्ने, नयाँ भाषा बोल्ने कुराहरू त्यहाँनिर लेखेको छ भन्छ। तर हामीले जब अध्ययन गर्छौँ, टेक्सुअल क्रिटिसिजम भनिन्छ, पाठ आलोचना पनि भनिन्छ। अनि त्यस टेक्सुअल क्रिटिसिजममा हेर्छौँ भने मार्क यानि मर्कुस 16 अध्यायको 16 9देखि 20मा ओरिजिनल टेक्स्ट अनि त्यो कोडेक्समा हामीले त्यो पाउँदैनौँ। अनि धेरैले यसलाई आलोचना पनि गरेको छ र धेरै बाइबलविदहरूको निम्ति यो एउटा डिफिकल्ट प्यासेज हो, यसलाई व्याख्यान गर्नको निम्ति यो एउटा तर्क छ, ठिक छ। त्यसैले हामीलाई हिस्टोरिकल ब्याकग्राउन्ड थाहा हुन एकदमै जरुरी छ। यो ओरिजिनल कोडेक्स र त्यो टेक्स्टमा, म्यानुस्क्रिप्टमा हामीले पाउँदैनौँ भनेर धेरैले यो टेक्सुअल क्रिटिसिजममा राखेका छन् र यसलाई हामीले कसरी उल्था गर्नुपर्ने यो प्रचारकले र भिडियो बनाउने व्यक्तिहरूले एकदमै याद गर्नुपर्छ। र त्यहाँनिर एउटा अन्य भाषा, नयाँ भाषा बोल्ने छ मात्र भनेको छैन, त विषालु कुराहरू पिउने छ पनि भनेको छ, होइन, कि त्यो कुराहरू गर्छ। विशेष गरी म हजुरहरूको निम्ति मर्कुस 16 अध्यायको 17 अनि 18 पदलाई म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, अनि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले दुष्ट आत्मा निकाल्नेछन्, एउटा। दोस्रो छ, नयाँ नयाँ भाषाहरू बोल्नेछन् या भाषा बोल्नेछन्। अनि तिनीहरूले, तेस्रो कुरा छ, तिनीहरूले साँप उठाउनेछन् र तिनीहरूले कुनै नाशक यानि पोइजनस चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन र तिनीहरूले रोगीहरूमाथि हात हाल्नेछन् र उनीहरू निको हुनेछन्। यो पाँचवटा कुराहरू, नयाँ भाषा बोल्नेछन्, दोस्रो आत्माहरू निकाल्नेछन्, साँप पनि उठाउनेछन्, नाशक चिज पिए पनि तिनीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। अब यो विश्वासीहरूको चिन्ह हो भनेको छ नि, विश्वास गर्नेहरूको निम्ति चिन्ह। यो सबै कुरा गर्न सक्छन्। हामीले टपक्क है त्यो फुललाई टिपेको जस्तै बाइबलको एउटा पङ्क्तिलाई टपक्क टिपेर चाहिँ जथाभावी आफ्नो आइडियोलोजीमा प्रचार गर्न मिल्दैन। यसैले हामीले एकदमै सावधानीपूर्वक प्रचार गर्न जरुरी छ। नयाँ नयाँ भाषा बोल्छ, ठिक छ, okay, what about other things, होइन, साँप उठाउनु पर्यो, नाश धेरै अगाडि एकजना व्यक्ति हामीले इतिहासमा पढ्छौँ, उसले पिएर मरेको पनि छ एउटा प्रोफेट। ओके, नाशक चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै हानि गर्ने छैन। के यो कुराहरू पनि पिउने छ त्यो व्यक्तिहरूले, साँप उठाउनेछ? मेरो प्रश्न छ। यो विशेष गरी त्यो एक्सट्रिम साइडमा जो छ नि अतिवादीहरू, चरमपन्थीहरू, जथाभावी छ है, त्यसको रुल अफ हर्मोनेटिक्स कन्टेक्सलाई प्रचार नगरी, नपढी, अध्ययन नगरी, रिसर्च नगरी त्यो बाठे हुने व्यक्तिहरू जो छन् नि उनीहरूलाई प्रश्न छ, के साँप उठाउनेछ, कि नाशक चिज पिउनेछ? विशेष गरी उनीहरूले याद राख्नुपर्छ। खेर मेरो अलिकति यो जोस त्यो जिललाई देख्नुहुन्छ भने मलाई क्षमा गर्नुहोला, विशेष उनीहरूसँग मेरो रिस र केही पनि छैन, तर गलत प्रकारले सरी मानिसहरूलाई भरमाउँदाखेरि त्यो ओल्ड सिन नेचर भनौँ या त्यो जिललाई धेरैचोटि निस्की पठाउँछ। ठिक छ। र जब हामीले अध्ययन गर्छौँ भने बाइबल विद्यार्थीहरू छन् जसले स्टडी गर्न चाहन्छ भने मैले अघि भने पहिला कन्टेक्स्ट, बिब्लिकल कन्टेक्स्ट हेर्न जरुरी छ। केवल एउटा पङ्क्तिलाई मात्र टपक टिपेर होइन, फेरि त्यो पङ्क्तिलाई मैले अघि भने टेक्सुअल क्रिटिसिजममा कोडेक्समा र त्यो स्क्रिप्टमा हामीले ओरिजिनल स्क्रिप्टमा पाउँदैनौँ भने त्यो कुरालाई पनि हेर्न जरुरी छ र त्यसलाई डिफिकल्ट प्यासेजहरूलाई कसरी हामीले व्याख्यान गर्नुपर्ने त्यो एउटा याद राख्नुपर्छ। अर्को चाहिँ हामीले पेन्टिकोस्टल एन्ड क्यारिस्मेटिक मुभमेन्टको यो इतिहासलाई पनि हेर्छौँ भने हामीलाई एकदमै सजिलो हुन्छ। यो मुभमेन्टहरू कसरी स्टार्ट भयो, सबै क्यारिस्मेटिक र सबै पेन्टिकोस्टल चर्चहरू त्यो प्रकारको जुन चाहिँ अभ्यासहरू छ नि सबै चर्चेसमा छैन। धेरै मेरो मित्रहरू छन् पेन्टिकोस्टल क्यारिस्मेटिक चर्चहरूको, एकदमै सभ्य व्यवहार भएको, एकदमै डिसेन्टली अनि अर्डरली जुन चाहिँ पहिलो कोरिन्थीमा भन्छ, उनीहरूले त्यो प्रकारले आफ्नो प्र्याक्टिसेस, आफ्नो विश्वासलाई उनीहरूले लिएर गइरहेको छ। तर there are some Pentecostal and charismatic movement, उनीहरू चाहिँ एकदमै त्यो एक्सट्रिम साइडमा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति उनीहरूको प्र्याक्टिसेसहरूमा दुविधाजनक देखिन्छ। यसैले हामीलाई पेन्टिकोस्टल क्यारिस्मेटिक मुभमेन्टलाई पनि अलिकति स्टडी गर्छौँ, यसलाई कसरी सुरु भयो यो मुभमेन्टहरू, विशेष गरी अन्य भाषाका कुराहरू, अरू प्र्याक्टिसेसहरू, यो कुरालाई पनि हामीले हिस्टोरिकली हेर्छौँ, अध्ययन गर्छौँ भने हामीलाई सजिलो हुन्छ। केवल एकतर्फ होइन, हामीलाई कम्पेरेटिभ स्टडी भनिन्छ। एउटा बाइबल कलेजमा गरेर आयो है, अनि सबै कुरा यही ठिक हो, अरू सबै गलत हो भन्नु पनि मूर्खता हो, ठिक छ। अनि यसैले हामीलाई कम्पेरेटिभ स्टडी हुन एकदमै जरुरी छ। अनि I believe in theological openness भन्ने छ। हामीले है बाइबलमा धेरैवटा कुरामा सहमति हुनुपर्छ एका दोस्रासँग, मेजर डक्ट्रिनमा हुन्छौँ, नन एसेन्सियल डक्ट्रिनहरू पनि छन् है, त्यसमा हामी सहमत हुँदैनौँ, कोही पनि हुँदैन, त्यो कुरा ठिकै छ। तर कतिवटा कुराहरू छ जसले सिक्नुपर्ने कुराहरू हामीले सिक्नुपर्छ, लिनुपर्ने कुराहरूलाई हामीले लिनुपर्छ। अर्को छ लिङ्ग्विस्टिक एनालाइसिसहरू भनिन्छ। भाषा पनि हामीले हेर्न जरुरी छ। लिङ्ग्विस्टिक एनालाइसिस जानरा भनिन्छ, फोनोलोजी भनिन्छ, सिन्ट्याक्स भनिन्छ। यसलाई कसरी लेखिएको थियो त्यस समय, जस्तै अहिले हामीले बाइबलमा भन्छौँ नि होइन, फिगर अफ लिटरल लेखेको छ, लिटरली शाब्दिक छ, फिगरेटिभ शाब्दिक छ, अनि अर्को चाहिँ एउटा बुझाउनको निम्ति फिगरेटिभ भनेपछि जस्तै येशूले भन्नुभयो म रोटी हो या म मार्ग, उहाँ बाटो होइन, तर यो फिगर अफ स्पिचलाई यहाँनिर प्रस्तुत गरिएको कुरालाई हामीले बाइबलका बुझ्छौँ भने, अनि यो लिङ्ग्विस्टिक अनि स्टाइल अफ राइटिङ जानरा भनिन्छ, त्यो कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ। यसैले लिङ्ग्विस्टिक एनालाइसिस कसरी लिएको छ, त्यस समय कुन भाषालाई प्रयोग गरिन्थ्यो होइन, त्यति बेला भाषाहरूको कतिको सुविधाहरू थियो, अनि उनीहरूले चाहिँ कुन प्रकारले कुनै कुरालाई लेख्दाखेरि होइन कुन चाहिँ पर्सपेक्टिभमा लेखिन्थ्यो, त्यो कुरालाई पनि हेर्न यो लिङ्ग्विस्टिक एनालाइसिस हामीलाई एकदमै जरुरी छ भने। चौथो छ साइकोलोजिकल अनि न्युरोलोजिकल पर्सपेक्टिभ भन्ने छ। अनि जब यो अन्य भाषाका कुराहरू यो प्र्याक्टिसेसहरू गर्दाखेरि हाम्रो how brain works, हाम्रो कन्सियसलाई चेतना भनिन्छ, कसरी वर्क्स गर्छ, यो कुराहरूले हामीले इन्टरनेटहरूतिर पनि धेरै डक्टर साइकोलोजिस्टहरूले यो कुराहरूलाई अध्ययन एक्सपेरिमेन्ट गरेको छ, त्यो कुरालाई पनि हेर्नुहोस् होइन। साइकोलोजिकल यो मनोवैज्ञानिक ताकि यो अनि न्युरोलोजिकल पर्सपेक्टिभबाट हाम्रो how brain works, consciousness कसरी काम गर्छ होइन। पावलले भन्छ म आत्मामा प्रार्थना गर्छु तर आफ्नो समाजमा पनि, म आत्मामा आराधना गर्छु तर समाजमा पनि। यसैले साइकोलोजिकल र न्युरोलोजिकल पर्सपेक्टिभलाई पनि हेर्न जरुरी छ भने। अर्को कल्चरल एन्ड एन्थ्रोपोलोजिकल एस्पेक्ट, सांस्कृतिक अनि एन्थ्रोपोलोजिकल भनेको मानवको विषयमा जब स्टडी गरिन्छ मानवशास्त्रीयलाई एन्थ्रोपोलोजिकल भनिन्छ भने विभिन्न एस्पेक्टहरूमा हामीले हेर्छौँ। एसियन व्यक्तिहरू भनौँ, अफ्रिकन व्यक्तिहरू भनौँ, नेपाली व्यक्तिहरू, यो उनीहरूको बिचमा त्यो यो अन्य भाषाका कुराहरू कसरी सुरुवात भयो, ओरिजिन, उनीहरू कसरी प्र्याक्टिसेस गर्छ, कसरी बोल्छ, यो हेर्नु एकदमै जरुरी छ, ठिक छ। यो भयो कल्चरल अनि एन्थ्रोपोलोजिकल एस्पेक्ट भनेपछि। अर्को छ छैटौँ नम्बरमा, धेरै कुरा छ, मैले सातवटा मात्र राखेको छु होइन। अनि थियोलोजिकल डिबेट्सहरू, तपाईँहरूले यो सेसेसनिस्ट अनि कन्टिन्युइस्टहरूको डिबेटलाई या न्युट्रल जो व्यक्ति छ उनीहरूको डिबेटलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि जसको हेल्दी डिस्कसनहरू हो, लडाइँ गर्ने हेर्ने त्यो डिबेटहरू पनि हुन्छन्, त्यो हेर्नु जरुरी छैन। तर जो चाहिँ नम्रताको फर्स्ट पिटर 3:15 भन्छ है, स्याङ्टिफाई the lord, परमेश्वरलाई पवित्र मान्दै त्यो नम्रताको साथमा बिलिभर्सहरूको निम्ति, भेडाको निम्ति, सहायताको निम्ति उनीहरूले नम्र भएर दुवै पक्षले हेल्दी डिस्कसन गरेको भिडियोजहरू, डिबेट्सहरू हेर्न सक्नुहुन्छ, जसले कसले चाहिँ बढी बिब्लिकल तपाईँलाई एभिडेन्सेसहरू भनौँ या समर्थक दिन्छ त्यो कुरालाई, जो चाहिँ को चाहिँ क्लोज टु बाइबल छ होइन, हिस्टोरिकली, यो मैले भनेको साइकोलोजिकली, न्युरोलोजिकल एस्पेक्टबाट, लिङ्ग्विस्टिक एनालाइसिसबाट, बिब्लिकल कन्टेक्स्ट, यो सबै कुरालाई हेर्दा को चाहिँ नजिक छ त्यो कुरालाई लिएर त्यतातिर ढल्किन हामीले सक्छौँ। थियोलोजिकल डिबेट भयो। र अर्को चाहिँ छ इम्पेरिकल स्टडिज। इम्पेरिकल भनेपछि हामीले अनुभवजनात्मक पनि भनिन्छ। धेरै व्यक्तिहरूको अनुभव कस्तो छ, बाइबलले भन्छ नि अन्य भाषा बोल्ने चाहिँ व्यक्तिगत सुधार गर्ने छ। मैले धेरै लेखेको छु, मैले सायद ह्युमर सेन्समा लेखेको पनि हुनसक्छ र व्यङ्ग्यात्मक हो त्यो, कसैलाई होचाउनको निम्ति होइन। के भन्छ, अन्य भाषा बोल्नेले चाहिँ आफ्नो सुधार गर्नेछ भनेको छ, सुधार गर्छ भने एकदमै राम्रो कुरा हो नि। तर मैले देखेको चाहिँ जति पनि अन्य भाषा बोल्ने व्यक्तिहरू छ उनीहरू पनि गाली भाषा, छाडा भाषा बोल्ने व्यक्तिहरू छ, चिच्याउँदै चिनी खाने, जाँड खाने, सबै जोर जोरले कराउनेहरू मैले यो फुटेको आँखाले देखेको छु, यो देख, यो आँखाले देखेको छु, सायद त्यो कारणले पनि हुनसक्छ। यसैले इम्पेरिकल स्टडिज पनि हामीलाई व्यक्तिगत पनि भयो, अरूहरूको पनि तपाईँले स्टडिज गर्नुहोस्, सोध्नुहोस् एक्सपर्टिजहरूलाई, डिफ्रेन्ट तपाईँले एभिडेन्सेसहरू भनौँ या डिफ्रेन्ट तपाईँले पोइन्ट्सहरू, पर्सपेक्टिभहरू तपाईँले पाउनुहुनेछ। अनि जब ग्यादर गर्नुहुन्छ अनि त्यतातिर हामीले ढल्कन मिल्छौँ, ठिक छ। सो यो कुराहरूलाई हामीले जब हेर्छौँ भने अन्त हामीलाई एकदमै यो बुझ्न, बाइबलको कन्टेक्स्ट, बाइबलको सन्दर्भलाई, वचनलाई बुझ्न एकदमै सजिलो हुन्छ, ठिक छ। म यो कुराहरूलाई नै एनालाइज गरिरहेको छु, खोजिरहेको छु। अनि बुक्सहरू म नेक्स्ट भिडियोमा रेकमेन्ड गर्नेछु दुवै पक्षबाट। सेसेसनिस्टको पनि हामीले जोन म्याकथरहरूलाई देख्छौँ भने यहाँ कन्टिन्युस जो छ, उनीहरूको पनि राम्रो बुक्सहरू छ, त्यसलाई दुइटालाई पढ्नुहोस् समय पाउनु भएपछि, होइन? पढ्नु भएपछि तपाईँले डिफ्रेन्ट कुरालाई पढ्नुहुन्छ ए बुझ्नुहुन्छ, धेरै कुरा जानकारी तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँको बुझाइमा पनि फरक लिएर आउनेछ। र एक्सट्रिम हुनु जरुरी छैन, होइन? यदि तपाईँले बोल्नुहुन्छ भने, किन बोल्नुहुन्छ, यो सही प्रकारले बाइबलीय रेस्पोन्स भन्छ, बाइबलको पदहरूलाई लिएर या एम्पेरिकल या थियोलोजिकल यो कुराहरूलाई, कन्टेक्स्टलाई लिएर तपाईँले बताउन सक्नुपर्छ। यदि बोल्नुहुन्न भने पनि किन, ठिक छ। म नेक्स्ट भिडियोमा आउनेछु र विशेष यो कुरालाई तपाईँले याद गर्न सक्नुहुन्छ। केही प्रश्नहरू छन् भने हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हुन्छ, सबैलाई जय मसीह।